प्रिय साथीहरू, आज हामी फेरि 25% आन्तरिक बढुवा सबै तह र सबै श्रेणीका लागि उपयोगी सामग्री लिएर यहाँहरूको सामु उपस्थित भइसकेका छौँ। यस पूर्व हामीले बढुवा सम्बन्धी नै 7वटा भिडियोहरू प्रस्तुत गरिसकेका छौँ, जुन भिडियोमा यहाँहरूले देखाउनु भएको माया, स्नेह र सद्भावबाट प्रेरित भई पुनः हामीले सामग्रीहरू हाम्रो युट्युब च्यानल दुर्गा इन्फो मार्फत प्रस्तुत गरिरहेका छौँ। र हामीले यो पछिल्लो पाठ्यक्रमलाई आधार मानेर अत्यन्त सम्भाव्य महत्त्वपूर्ण क्वेसनहरू र त्यसका उत्तरहरू लिएर यहाँ प्रस्तुत भइरहेका छौँ। आशा छ यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै फाइदा लिनुहुनेछ र पहिलो पटक हामीसँग जोडिरहनु भएको छ भने हामीलाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्ने आशा र अपेक्षा राख्दै हामी यो भिडियो प्रस्तुत गर्दछौँ। प्रश्न नम्बर 1, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सामान्य प्रशासन महाशाखामा कतिवटा शाखा रहेका छन्? 2वटा शाखा, 3वटा शाखा, 4वटा शाखा, 5वटा शाखा। यो सामान्य प्रशासन महाशाखामा तपाईको 4वटा शाखा रहेको छन्। प्रश्न नम्बर 2, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कुन आयोग पर्दैन भनेर तल 4वटा आयोगको नामहरू दिएको छ। क लोकसेवा आयोग, ख विश्वविद्यालय अनुदान आयोग, ग युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोग, घ शिक्षा सेवा आयोग। यसको सही उत्तर रहेको छ लोकसेवा आयोग। अरू तीनवटै आयोगहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्दछन् भने लोकसेवा आयोग पर्दैन। अब हामी तेस्रो प्रश्नमा छौँ। यो अत्यन्त महत्त्वपूर्ण प्रश्न छ, पटक पटक सोधिएको प्रश्न पनि हो। पाठ्यक्रम विकास केन्द्रको प्रमुख को रहने व्यवस्था छ? क कार्यकारी निर्देशक, ख महानिर्देशक, ग केन्द्र प्रमुख र घ निर्देशक। यो हामी यो झुक्किने गरेका छौँ र यसको पाठ्यक्रम विकास केन्द्रको प्रमुखमा अप्सन नम्बर ख महानिर्देशक नै प्रमुख रहने व्यवस्था रहेको छ। अब हामी छौँ चौथो नम्बर प्रश्न, अत्यन्त लजिकल क्वेसन छ र तपाईहरूले पक्कै पनि यो सक्षमताहरू तहगत रूपमा सक्षमताहरूको अध्ययन गर्नुभएको छ, राष्ट्रिय उद्देश्यहरूको अध्ययन गर्नुभएको छ। यहाँबाट एउटा क्वेसन जहिलेसुकै आउने गर्छ। प्रश्न नम्बर 4 मा आधारभूत शिक्षा कक्षा 1-3 को सक्षमता तलका मध्ये कुन हो? क श्रमप्रति सम्मान गर्दै कामको संसारको तयारी, ख व्यावहारिक गणितीय ज्ञान सिपको बोध र प्रयोग, ग आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक प्रयोग, घ आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग। आधारभूत शिक्षा कक्षा 1-3 को सक्षमता अन्तर्गत पर्ने अरू एउटा मात्रै चाहिँ यहाँ अप्सन छ, त्यो भनेको घ आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग। यो आधारभूत शिक्षा कक्षा 1-3 को सक्षमतामा पर्दछ। अरू तीनवटा क, ख र ग पर्दैनन्। प्रश्न नम्बर 5, यो नेपालको संविधानसँग सम्बन्धित छ साथीहरू। नेपालको संविधान 2072 को अनुसूची 6 को प्रदेशको अधिकार जुन चाहिँ तोकिएको छ अनुसूची 6 मा, त्यसको कति नम्बर बुँदामा शिक्षा सम्बन्धी प्रावधानलाई उल्लेख गरिएको छ भनेर भनेको छ। क 6 नम्बर बुँदा, ख 7 नम्बर बुँदा, ग 8 नम्बर बुँदा, घ 9 नम्बर बुँदा। यो मध्ये प्रदेश अधिकारको अप्सन नम्बर ग 8 नम्बर बुँदामा शिक्षा सम्बन्धी प्रावधानलाई उल्लेख गरिएको पाइन्छ। अब हामीसँग त्यस्तै महत्त्वपूर्ण अर्को प्रश्न रहेको छ। राष्ट्रिय परीक्षा बोर्डमा शिक्षा मन्त्रालयको सचिव कुन पदमा रही काम गर्दछन्?
अध्यक्षको रूपमा काम गर्दछन्, ख उपाध्यक्षको रूपमा काम गर्दछन्, ग सदस्य सचिवको रूपमा काम गर्दछन्, घ सदस्यको रूपमा काम गर्दछन्। यसको सही आन्सर रहेको छ ख, अप्सन ख उपाध्यक्षको रूपमा काम गर्दछन्। कसले त? राष्ट्रिय परीक्षा बोर्डमा शिक्षा मन्त्रालयको सचिवले। अब हामी सातौं प्रश्नमा छौँ साथीहरू। यो पनि अत्यन्त सरल देखिए पनि अत्यन्त महत्त्वपूर्ण प्रश्न रहेको छ। धेरै साथीहरू पटक पटक झुक्किने गरेको प्रश्न हो र पटक पटक आइरहेको पनि प्रश्न हो। शिक्षा सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालय नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगितात्मक पदपूर्ति गर्दा कति समूहबीच प्रतिस्पर्धा गराइने व्यवस्था छ? क 6 समूह, ख 7 समूह, ग 8 समूह र घ 9 समूह। जसको सही आन्सर रहेको छ क 6 समूहका बीच प्रतिस्पर्धा गराइने व्यवस्था रहेको देखिन्छ। अब प्रश्न नम्बर 8, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको गठन शिक्षा ऐन 2028 संशोधन सहितको कुन दफामा व्यवस्था गरिएको छ? सामुदायिक विद्यालयको विव्यासको गठन कुन दफामा व्यवस्था गरिएको छ भनेर दिएको छ। क दफा 10, ख दफा 11, ग दफा 12, घ दफा 13। यो दफाहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। यो सामुदायिक विद्यालयको विव्यासको गठन शिक्षा ऐन 2028 को दफा 12 अथवा अप्सन ग, यसको दफा 12 मा यसको व्यवस्था गरिएको छ। यसको सही आन्सर अप्सन ग रहेको छ। अब प्रश्न नम्बर 9 मा छौँ हामी। अत्यन्त महत्त्वपूर्ण प्रश्न, यो पटक पटक सोधिएको प्रश्न हो। सङ्गठनमा द्वन्द्वलाई आवश्यक र स्वाभाविक मान्ने मानव सम्बन्ध सम्बन्धी अवधारणा कहिलेदेखि देखिएको हो? सङ्गठनमा द्वन्द्व पनि आवश्यक छ भन्ने कुरा हैन, यो अवधारणा कहिलेदेखि देखिएको? त्योभन्दा पूर्व थिएन। अप्सन क सन् 1930 देखि 1940, ख सन् 1940 देखि 1970, ग 1950 देखि 1960, घ 1970 पछि। यो सङ्गठनमा द्वन्द्वलाई आवश्यक र स्वाभाविक मान्ने मानव सम्बन्ध सम्बन्धी अवधारणा अप्सन नम्बर ख सन् 1940 देखि 1970 मा आएको अवधारणा हो अथवा त्यो समयमा देखिएको अवधारणा हो। प्रश्न नम्बर 10, सामाजिक परीक्षण सम्बन्धी व्यवस्था महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। विद्यालयले प्रत्येक आर्थिक वर्ष कुन अवधिसम्म, तल दिएका चारवटा अप्सनमध्ये कुन अवधिसम्म सामाजिक परीक्षण समितिको प्रतिवेदन स्थानीय तहमा पेश गर्नुपर्ने व्यवस्था छ भनेर भनेको छ। स्थानीय तहमा पेश कहिलेसम्म गर्नुपर्ने? क आश्विन मसान्त, ख भाद्र मसान्त, ग आश्विन 15 भित्र र घ प्रथम चौमासिकभित्र। यसको सही आन्सर हो सामाजिक परीक्षण समितिको प्रतिवेदन स्थानीय तहमा पेश गर्नुपर्ने अप्सन घ प्रथम चौमासिकभित्र। प्रश्न नम्बर 11, अत्यन्त महत्त्वपूर्ण प्रश्न। शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गरेर द्वन्द्व समाधान गर्ने द्वन्द्व व्यवस्थापनको रणनीति दियाएको कुन अन्तर्गत पर्दछ? शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गर्छ र द्वन्द्व समाधान गर्छ हैन। यो रणनीति क समायोजनमूलक, ख सहकार्यमूलक प्रतिस्पर्धात्मक, ग इन्कारीमूलक र घ प्रतिस्पर्धात्मक। यो कुन रणनीति अन्तर्गत पर्दछ भनेर सोधेको छ। शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गरेर द्वन्द्व समाधान गर्ने रणनीति। यसको सही आन्सर हो साथीहरू घ प्रतिस्पर्धात्मक। अब हामी 12औं नम्बर प्रश्नमा छौँ। यो साथीहरूले यो तलका मध्ये सूक्ष्म योजना कुन होइन भनेर सोधेको छ। यो म्याक्रो प्लान र माइक्रो प्लान भन्छ हैन। एसएसआरपी, भिइपी, एसआइपी, एमजिपी भनेको छ। यो अङ्ग्रेजीमा भएको कारणले साथीहरू झुक्किनु होला। एसएसआरपीको बारेमा त तपाईँहरू स्कुल सेक्टर रिफर्म प्लान भन्छ, ख भिइपी भन्छ, भिलेज एजुकेसनल प्लान भन्छ, अनि एसआइपी भन्छ हैन, तपाईको चाहिँ नि स्कुल इम्प्रुभमेन्ट प्लान भन्छ, एमजिपी म्युनिसिपालिटी प्लान भन्छ। यो चाहिँ मध्ये एसएचआरपी के होइन त? सूक्ष्म योजना होइन, यो बृहत योजना हो है। अरू सबै सूक्ष्म योजना हुन् है साथी हो, भिइपी, एसआइपी, एमजिपी। अब यो महत्त्वपूर्ण प्रश्न छ है साथी हो, यो वेब बेस इमिसको प्रारम्भ कहिलेदेखि भएको हो? 13 नम्बर प्रश्न। सन् 2014-15, सन् 2016-17, सन् 2017-18 र सन् 2018-19, यहाँ माथि 17 हुन गएछ कमा। यसको चाहिँ नि यो वेब बेस्ड इमिक्सको प्रारम्भ अप्सन नम्बर घ 18-19, सन् 18-19बाट सुरु भएको हो। अब 14औं नम्बर प्रश्नमा छौँ साथी, यो अत्यन्त महत्त्वपूर्ण प्रश्न छ, यहाँहरूले एकदमै ख्याल गरिदिनु होला। यसमा दुई दुईवटा समस्या र त्यसको समाधान यहाँ चाहिँ लिएर आएको छ यो प्रश्नले। कक्षा कोठा व्यवस्थामा कक्षाको क्षेत्रफल है साथीहरू, आधारभूत तहका हकमा डट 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 वर्गमिटर र माध्यमिक तहको हकमा डट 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 वर्ग मिटर हुनुपर्छ भनेको छ। यो प्रति विद्यार्थी हो है, प्रति विद्यार्थी यति वर्गमिटर, आधारभूत तहको हकमा कति र माध्यमिक तहको हकमा कति भन्ने छ। क 0.5 वर्गमिटर आधारभूत, 0.75 वर्गमिटर माध्यमिक, ख 0.25 वर्गमिटर आधारभूत, 0.5 वर्गमिटर माध्यमिक, ग 0.75 वर्गमिटर आधारभूत, 1 वर्गमिटर माध्यमिक र घ 1 वर्गमिटर आधारभूत, 1.25 वर्गमिटर माध्यमिक तह प्रति विद्यार्थी। यसमध्ये साथीहरूले पक्कै पनि अनुमान गरिसक्नुभयो होला भनेर हामीले आशा गरेका छौँ। यसको सही आन्सर हो अप्सन ग 0.75 वर्गमिटर आधारभूत तहको प्रति विद्यार्थी र 1 वर्गमिटर माध्यमिक तहको प्रति विद्यार्थीको लागि। यो अत्यन्त महत्त्वपूर्ण प्रश्न। हुन त सबै प्रश्नहरू अत्यन्त महत्त्वपूर्ण छन्, तथापि चाहिँ नि मैले भनिरहेका केही प्रश्नहरू पटक पटक आएका प्रश्नहरूलाई मैले अलिकति फोकस गरेर भनिरहेको छु साथीहरू। अब हामी 15औं नम्बर प्रश्नमा जान्छौँ। यो 15औं नम्बर प्रश्न पनि महत्त्वपूर्ण प्रश्न रहेको छ, झुक्किन सक्छ, झुक्क्याउन सक्छ। दैनिक या साप्ताहिक समय तालिकाको मुख्य सम्बन्ध डट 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 हुन्छ, कसँग हुन्छ? क पाठ्यक्रमको ढाँचासँग हुन्छ, ख वार्षिक शैक्षणिक योजनासँग हुन्छ, ग वार्षिक कार्यपात्रोसँग हुन्छ र घ शिक्षक निर्देशिकासँग हुन्छ। यो एकदमै झुक्किने प्रश्न रहेको छ। दैनिक वा साप्ताहिक समय तालिकाको मुख्य सम्बन्ध कोसँग हुन्छ भन्दा यसको चाहिँ क अप्सन पाठ्यक्रमको ढाँचासँग यसको सम्बन्ध रहेको हुन्छ। अब घ नम्बरमा हामी छौँ। चित्र र भाषा, 16 नम्बरको प्रश्न साथीहरू। चित्र र भाषा दुवैका रूपमा विचारहरू सम्प्रेषण गर्न सहयोग पुर्याउने शैक्षिक सामग्री कस्ता सामग्री हुन्? कस्ता सामग्रीले चित्र र भाषा दुवै रूपमा विचारहरूलाई सम्प्रेषण गर्छन्? वास्तविक सामग्री, ख सर्वदृश्य सामग्री, ग मुद्रित सामग्री, घ दृश्य सामग्री भनेको छ। यो यहाँहरूले बुझ्नुहोला, चित्र र भाषा है। यसको चाहिँ सही आन्सर रहेको छ सर्वे दृश्य सामग्री, अप्सन ख। 17औं नम्बर प्रश्न, यो पनि महत्त्वपूर्ण प्रश्न छ। यो सिकाइ स्थानान्तरणसँग सम्बन्धित कुनै पनि बेला प्रश्न छुटेको छैन साथीहरू। यो कुनै सिकाइ हुनुपर्ने ठाउँमा कुन सिलाइ भएछ, सरी, कुन सिकाइ स्थानान्तरणले नयाँ सिकाइमा न त सघाउ न त असहयोग पुर्याउँछ, सहयोग पनि पुर्याउँदैन असहयोग पनि गर्दैन। कुन सिकाइ स्थानान्तरणले? क शून्य स्थानान्तरण, ख सकारात्मक स्थानान्तरण, ग नकारात्मक स्थानान्तरण, घ कुनै पनि होइन भनेको छ। यसको सही उत्तर क शून्य स्थानान्तरण, जसले सिकाइमा न त सघाउ पुर्याउँछ न त असहयोग नै पुर्याउँछ है त। महत्त्वपूर्ण प्रश्न छ। 18औं नम्बर प्रश्न, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। कहीँ कहीँ प्रिन्टिङ मिस्टेक भइरहेको छ है साथीहरू, मैले यहाँहरूसँग एकदमै सरी भनिरहेको छु, यहाँहरूले चाहिँ पक्कै पनि बुझ्नुहुनेछ। सम्बलनको सम्बन्ध उद्दीपकसँग हुने सिकाइ सिद्धान्त कुन हो? 1 क शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, ख भुल र प्रयत्नको सिद्धान्त, ग क्रियापरक सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त, घ अन्तर्दृष्टि सिद्धान्त भनेको छ। यो सम्बलनको सम्बन्ध उद्दीपकसँग र सम्बलनको सम्बन्ध प्रतिक्रियासँग भनेर पटक पटक झुकिएको छ है साथी हो। मैले यहाँ प्रश्न सम्बलनको सम्बन्ध उद्दीपकसँग भनेर राखेँ, धेरै पटक सम्बलनको सम्बन्ध प्रतिक्रियासँग भनेर पनि आएको छ। यो सम्बलनको सम्बन्ध उद्दीपकसँग शास्त्रीय सम्बन्ध प्रत्यावर्तनमा हुने गर्छ। महत्त्वपूर्ण प्रश्न है साथीहरू। अब यो हामीले 19औं नम्बर प्रश्नमा हामी रहेका छौँ। यो विकासमा कोसे ढुङ्गाहरू, यो विकास र वृद्धि भन्छ नि, जसमध्ये विकासमा कोसे ढुङ्गाहरू जसलाई अङ्ग्रेजीमा माइल स्टोन भनिन्छ, यो प्रदान गर्ने विद्वानको चाहिँ नाम के हो? क क्रो एन्ड क्रो, ख जोन डिबे, ग स्टेनली हल र घ हर्लक। यो चारजना मध्ये कसले चाहिँ नि यो प्रदान गरेका हुन् माइलस्टोनको कन्सेप्ट विकासमा भन्ने कुरा छ। यसको सही आन्सर छ ग स्टेनली हलले भन्ने विद्वानले नै यो चाहिँ नि गरेको देखिन्छ। अब म 20औं नम्बर प्रश्नमा छु। यो पनि चाहिँ तपाईँको भनाइसँग सम्बन्धित प्रश्न छ साथीहरू। विद्यालयभित्र र बाहिरी अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयासलाई नै पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको हो? क फ्रोबेलको हो, ख हिल्डा ताबाको हो, ग सालर र अलेक्जेन्डरको हो र घ डब्लु मोसेको हो। है, विद्यालयभित्र र बाहिरी अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयासलाई पाठ्यक्रम भनिने व्यक्ति हुन् अप्सन ग सालर एन्ड अलेक्जेन्डर। अब म 21औं नम्बर प्रश्नमा छु साथीहरू। महत्त्वपूर्ण प्रश्न रहेको छ, पटक पटक आएको प्रश्न छ। नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार दिएका मध्ये कुन हो भनेको छ। सैद्धान्तिक आधार है साथीहरू। क राजनीतिक र समसामयिक परिवर्तन, ख संवेगात्मक तथा मनोवैज्ञानिक आधार, ग कार्यदलका सिफारिस र घ सरकारवाला समेतबाट प्राप्त राय र सुझाव भनेको छ। पाठ्यक्रम विकासका सैद्धान्तिक आधार जसमध्ये उस्तै उस्तै मानिए तापनि यसको आन्सर चाहिँ नि ख संवेगात्मक तथा मनोवैज्ञानिक आधार रहेको छ। यहाँहरू पक्कै पनि झुक्किनुहुने छैन। 22 नम्बर प्रश्नमा म गइरहेको छु। अत्यन्त महत्त्वपूर्ण र झुक्क्याउन सक्ने। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिको लागि कहाँ पेश गर्छ? नेपाल सरकारमा पेश गर्छ अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पेश गर्छ अथवा शिक्षा विकास तथा प्रविधि मन्त्रालयमा पेश गर्छ अथवा समन्वय तथा सम्पादन समितिमा पेश गर्छ। कहाँ पेश गर्ला पाठ्यक्रमको मस्यौदा? महत्त्वपूर्ण प्रश्न। यो चाहिँ नि ग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा यसले पेश गर्छ। यो पनि यो सिकाइ समूह जुन सिकाइ पुस्ता भन्छ, दूर तथा खुला सिकाइको लचिलो सिकाइ प्रणाली है। यहाँ साथीहरूले अलिकति गहिरिएर यो पुस्ताहरूमा हेरिदिनु भयो, दोस्रो तेस्रो चौथो पाँचौँ पुस्तामा भने एकदमै झुक्क्याउने खालको प्रश्न छ यो 23औं नम्बर प्रश्न। फ्लेक्सिबल लर्निङ मोडल कुन पुस्तामा हुन्छ? क दोस्रो पुस्ता, ख तेस्रो पुस्ता, ग चौथो पुस्ता र घ पाँचौँ पुस्ता भनेको छ। यो अलिकति महत्त्वपूर्ण छ है साथी। यो तपाईहरूलाई खुला सिकाइको लचिलो सिकाइ प्रणाली भनेर यसको सही आन्सर छ ग चौथो पुस्ता है साथीहरू, ग चौथो पुस्ता। अब म 24औं नम्बर प्रश्नमा छु साथीहरू। रेडियो मार्फत अङ्ग्रेजी भाषा तालिमको सुरुवात कहिलेबाट भएको? रेडियो मार्फत है साथीहरू, अङ्ग्रेजी भाषा तालिमको। क विषम 2041, ख विषम 2042, अनि ग विषम 2051 र घ विषम 2052। यो क क क क पेस्ट भएछ साथी हो। यसको सही आन्सर हो क विषम 2041 साल। अब यो चाहिँ नि योजनासँग सम्बन्धित कुरा छ। 25औं नम्बर प्रश्न, प्रत्येक निर्वाचन क्षेत्रमा एक एक गरी 205 सामुदायिक अध्ययन केन्द्र खोल्ने लक्ष्य कुन योजनाले राखेको हो? क नवौं योजनाले, ख दशौं योजनाले, ग बाह्रौं योजनाले, घ 16औं योजनाले। मैले कति पनि ढिलो नगरिकन साथीहरूलाई यसको आन्सर चाहिँ मैले बताइदिइहालेँ। यसको सही आन्सर छ ख 10औं योजनाले है साथी हो, 10औं योजनाले। 26औं नम्बर प्रश्न, यो पनि महत्त्वपूर्ण प्रश्न छ साथी हो, झुक्क्याउन सक्छ। शिक्षकको कासामु बढुवामा नोकरीको ज्येष्ठता बापत अस्थायी नियुक्ति लिई, अस्थायी है साथी हो, स्थायी पनि हुन्छ र अस्थायी पनि हुन्छ, दुईटै अप्सनहरूको चाहिँ यहाँ आन्सर छ। अस्थायी नियुक्ति लिई अध्यापन गरेको प्रत्येक वर्षको कति अङ्क प्रदान गरिन्छ? प्रति वर्ष 1, ख प्रति वर्ष 1.25, ग प्रति वर्ष 1.5 र घ प्रति वर्ष 2.5 भनेको छ। यसको लागि चाहिँ नि तपाईँको यसको सही आन्सर हो अस्थायी नियुक्ति लिई अध्यापन गरेको प्रति वर्षको 1.25, ख यसको सही आन्सर रहेको छ। सही यसको आन्सर कति रहेको छ साथी हो? 1.25 र स्थायी भनेको भए 2.5 प्रति वर्ष यसको सही आन्सर ग घ हुन्थ्यो है साथीहरू। अब म 27औं नम्बर प्रश्नमा छु साथीहरू। शिक्षक तालिमको प्रमुख उद्देश्य के हो? शिक्षक तालिम दिनुको प्रमुख उद्देश्य शिक्षण सम्बन्धी ज्ञानको विकास, शिक्षण सम्बन्धी सिपको विकास, शिक्षण सम्बन्धी अध्ययन र शिक्षकको योग्यता अभिवृद्धि भनेको छ। पक्कै पनि यहाँहरूले क र ख मध्ये कुन हो भनेर झुक्किनु होला। यो ज्ञानको विकास भन्दा पनि यो सिपको विकास हो, यसैले यसको आन्सर ख शिक्षण सम्बन्धी सिपको विकास यसको सही आन्सर रहेको छ साथी हो। अब यो ग को क्वेसन पनि अत्यन्त महत्त्वपूर्ण छ साथीहरू। मैले हरेक महत्त्वपूर्ण र पटक पटक दोहोरिएर आएका प्रश्न र त्यसका उत्तरहरूलाई समावेश गरेको छु पाठ्यक्रमको नयाँ ढाँचा अनुसार। 28औं नम्बर प्रश्नले के भनिरहेको छ भने शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार कस्ता शिक्षकहरूलाई पुनर्ताजगी तालिम दिन सकिन्छ? पुनर्ताजगी है, रिफ्रेसमेन्ट ट्रेनिङ। क नवप्रवेशी शिक्षकहरूलाई, यो त हुँदै होइन, रिफ्रेसमेन्ट ट्रेनिङ त नवप्रवेशीलाई दिने कुरै होइन। ख प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूलाई, ग अस्थायी र करार शिक्षकहरूलाई, घ प्रमाणीकरण तालिम अवसर नपाएका शिक्षकहरूलाई। यो तपाईँहरू ख र घ मध्ये कुन हो भनेर झुक्किनु होला। यसको उत्तर छ ख प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूलाई। अब म 29औं नम्बर प्रश्नमा छु। व्यक्तिगत अध्ययन विधि कुन विधि हो? तलका मध्ये कुन विधि हो व्यक्तिगत अध्ययन विधि? शिक्षक केन्द्रित हो कि विद्यार्थी केन्द्रित हो कि अन्तर्क्रिया विधि हो कि कुनै पनि होइन भनेर यसको उत्तर खोजेको छ। यसको सही उत्तर हो अप्सन ख विद्यार्थी केन्द्रित विधि हो है यो व्यक्तिगत अध्ययन विधि। 30औं नम्बर प्रश्नमा छु साथीहरू, महत्त्वपूर्ण प्रश्न रहेको छ। शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी बनाउन दिएका मध्ये कसको भूमिका महत्त्वपूर्ण हुन्छ? शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी बनाउनका लागि शिक्षकको हुन्छ, ख विद्यार्थीको हुन्छ, ग पाठ्यक्रमको हुन्छ, घ पाठ्यपुस्तकको हुन्छ। तपाईँहरू क र ख मध्ये कुन हो भनेर बढी झुक्किने सम्भावना मैले देख्छु। शिक्षण सिकाइ क्रियाकलापमा शिक्षक र विद्यार्थी सबभन्दा बढी तपाईँको सहभागी हुने भएको कारणले त्यसमा पनि शिक्षकको भन्दा विद्यार्थीको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा हामी दुविधामा पर्नु हुँदैन। त्यसैले यसको आन्सर ख विद्यार्थी रहेको छ। यो पछिल्लो कन्सेप्ट छ साथीहरू, यहाँले अलिकति ध्यानपूर्वक हेरिदिनु होला। विषयगत कुना भन्नाले के बुझ्नुहुन्छ भनेको छ यसलाई है। विषयगत कुना हैन, क पुस्तकालयमा विषयगत सामग्रीको व्यवस्था, ख विषय शिक्षकको कक्षामा विषय अनुसारका सामग्रीको व्यवस्था, ग प्रको कार्यकक्षामा विषय अनुसारका सामग्री व्यवस्था र घ कक्षा कोठाभित्र विविध विषयगत सामग्रीको व्यवस्था। यसको सही आन्सर रहेको छ अप्सन घ कक्षा कोठाभित्र विविध विषयगत सामग्रीको व्यवस्था। अब हामी गइरहेका छौँ 32औं नम्बर प्रश्न। सामान्य देखिन्छ तर यसले कहिले कहिले झुकाइदिन्छ, किनभने अप्सनहरू उस्तै उस्तै हुने गर्छन्। किन विद्यार्थीका लागि मूल्याङ्कन गर्नु आवश्यक छ अरे? विद्यार्थीलाई मूल्याङ्कन किन गर्नुपर्छ त? क विद्यार्थीको क्षमता जाँच्न, ख विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न, ग विद्यार्थीलाई अनुशासनमा राख्न, घ विद्यार्थीलाई पुरस्कार र दण्ड दिन। हैन, यो विद्यार्थी मूल्याङ्कन हामीले किन यो गलाई हामी त्यति धेरै यो ग अप्सन त्यति धेरै चाहिँ नि यो उत्तरसँग मेल खाने देखिँदैन, तर क ख र घ उस्तै उस्तै देखिन्छन्। त्यसमध्ये पनि क र ख कुन हो भन्ने कुरामा हामी बढी झुक्किने गर्छौँ। वास्तवमा मूल्याङ्कन भनेको हामीले के हो त भन्दा विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्नका लागि मूल्याङ्कन गरिने भएको कारणले हामीले चाहिँ नि भन्न पर्यो यो मूल्याङ्कन दैनिक जसो पनि हामी गर्छौँ। त्यसो भएको कारणले यो अप्सन ख नै यसको आन्सर हो हैन, विद्यार्थीको क्षमता जाँच्न भन्दा पनि कमजोरी पत्ता लगाई सुधार गर्नका लागि। अब हामी 33औं नम्बर प्रश्नमा छौँ। यसको चाहिँ नि वस्तुगत परीक्षा प्रणालीका विशेषताहरूमा तलको मध्ये कुन होइन भनेको छ है। वस्तुगत परीक्षा प्रणालीका विशेषतामा कुन होइन? मूल्याङ्कन बढी विश्वसनीय हुनु, ख उत्तर दिन र जाँच्न सजिलो हुनु, ग एउटा प्रश्नको एउटै मात्र निश्चित उत्तर हुनु, घ परीक्षण तरिका पूर्वनिर्धारित नहुनु। कुन होइन त? तपाईहरुले पक्कै पनि अनुमान गरिसक्नु भएको छ, मैले धेरै समय यसमा लगाउँदिनँ। यसको चाहिँ नि कुन होइन भन्ने अप्सन घ परीक्षण तरिका पूर्वनिर्धारित नहुनु, यो होइन है त साथी हो। अब 34औं नम्बर प्रश्न छ, यो अत्यन्त सजिलो प्रश्न छ साथी हो। नेपालको सन्दर्भमा जुन अहिले चाहिँ नि लागू भएको अक्षराङ्कन पद्धति लेटर ग्रेडिङ सिस्टम छ, यसमा बी ग्रेडलाई कसरी व्याख्या गरिएको छ? क भेरी गुड, ख गुड, ग एभरेज र घ एभोभ एभरेज भनेर चारवटा अप्सन दिएको छ। यसको साथीहरूले पक्कै पनि यसलाई अनुमान गरिसक्नु भएको छ। यसको उत्तर रहेको छ तपाईको चाहिँ नि ख अप्सन गुड। ल अब हामी जान्छौँ 35औं नम्बर प्रश्नमा। भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई डट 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 भनिन्छ। यहाँ तपाईँहरूले ख्याल गर्नुहोस् है, व्यवस्थित अध्ययन भनेको छ। व्यवस्थित अध्ययन त्यो पनि के त? भरपर्दो सूचनाका आधारमा। क कार्यमूलक अनुसन्धान, ख मामला अध्ययन केस स्टडी, ग प्रतिबिम्बन र घ अनुसन्धान भनेको छ। यो भरपर्दो सूचनाका आधारमा व्यवस्थित अध्ययन गरिने तपाईँको चाहिँ अध्ययनलाई अनुसन्धान भनिन्छ है साथी, अनुसन्धान। यहाँहरू कतै मामला अध्ययन र कार्यमूलक अनुसन्धान त होइन भनेर झुक्किनु भएन। 36औं नम्बर प्रश्न, अन्तिम मूल्याङ्कन भनेर कुन मूल्याङ्कनलाई चिनिन्छ भनेर भनेको छ। यो निर्णयात्मक मूल्याङ्कन, ख निर्माणात्मक मूल्याङ्कन, ग निदानात्मक मूल्याङ्कन, घ कुनै पनि होइन भनेको छ। यो अन्तिम मूल्याङ्कन भनेको हामीले वार्षिक परीक्षामा जुन मूल्याङ्कन गर्छौँ त्यसलाई भनेको हो। यो सहज रूपमा हामीले अनुमान गर्न सकिने अप्सन क निर्णयात्मक मूल्याङ्कन हो। अब म 37औं नम्बर प्रश्नमा छु। अत्यन्त महत्त्वपूर्ण प्रश्न हो र धेरै पटक प्रतियोगितात्मक परीक्षाहरूमा सोधिसकेको प्रश्न हो साथी हो। अक्षराङ्कन पद्धति सर्वप्रथम कहिले लागू भयो भनेको छ। क विक्रमसम्म 2070 को प्राविधिक धारको एसएलसीमा, ख विक्रमसम्म 2070 को साधारण धारको एसएलसीमा, ग विक्रमसम्म 2071 को प्राविधिक धारको एसएलसीमा र घ 2071 को साधारण धारको एसएलसीमा। र यसको अत्यन्त महत्त्वपूर्ण छ, यसको सही आन्सर छ ग 2071 को प्राविधिक धारको एसएलसीमा यसको पहिलो पटक यसलाई लागू गरिएको हो। अब यो पनि महत्त्वपूर्ण साथीहरू, पटक पटक आएको। नेपालमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्ने कार्य प्रारम्भ गरेको कहिलेदेखि हो त? क विक्रमसम्म 2065, ख विक्रमसम्म 2067, ग विक्रमसम्म 2068 र घ विक्रमसम्म 2069 भनेको छ। यसको आन्सर ग 2068 देखि यो चाहिँ नि कार्यको प्रारम्भ गरिएको हो। अब हामी जान्छौँ 39औं नम्बर प्रश्न, दोस्रो अन्तिम प्रश्न। शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धानको सर्वप्रथम प्रयोग कहिले भएको मानिन्छ? सन् 1960, ख सन् 1965, ग सन् 1970 र घ सन् 1980। यो साथीहरूलाई पक्कै पनि थाहा छ, यो मैले बताइरहनु पर्छ जस्तो मलाई लाग्दैन। साथीहरूले यो पटक पटक पढेर दिएको सन् 1970 यसको आन्सर हो। अब हामी जान्छौँ 40औं नम्बर प्रश्न। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको छ है। क चक्रीय प्रणाली, यो हो। ख सहभागितामूलक, यो पनि हो। ग विज्ञ मार्फत गरिने, यो होइन। कार्यस्थलमा बसेर गरिने भएको कारणले विज्ञ मार्फत गरिँदैन। घ सान्दर्भिक, यो पनि हो। त्यसैले यसको नहुने विशेषता भनेको ग विज्ञ मार्फत गरिने, यो चाहिँ नि विशेषता होइन। प्रिय साथीहरू, यहाँहरूलाई हामी निरन्तर रूपमा यस्तै किसिमका सामग्रीहरू लिएर आउनेछौँ जो तपाईँहरूको लागि अत्यन्त उपयोगी रहनेछन् र अत्यन्त उपयोगी साबित भइसकेका छन्। विशेष गरी हामीले बढुवा को लागि हामीले लिएर आएका भए तापनि यो शिक्षक लाइसेन्स अनुमति पत्रका लागि पनि यी प्रश्नहरू त्यति नै महत्त्वपूर्ण भएको कारणले तपाईँको लाइसेन्समा सहभागी हुँदै गर्नुभएका साथीहरूले पनि यसलाई हेरेर हामीलाई फिडब्याकको रूपमा कमेन्ट गर्नुहोला। तपाईँहरू पहिलोपटक हामीसँग जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामीसँग निरन्तर तपाईँहरू रहिरहनु भएको छ भने लाइक, कमेन्ट र सेयर गरेर हाम्रो हौसला बढाइदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन र शैक्षिक प्रगतिको कामना गर्दछु। धन्यवाद, नमस्कार।